एडिटिङ भनेको मेन चाहिँ तपाईँको कस्तो भने फिल्म बन्ने भने टेबलमा हो होइन। अब त्यो हिसाबले तपाईँको सुटिङमा कतिपय ठाउँमा हतारमा काम गर्नुपर्ने हुन्छ या कति चिज खोजेको चिजहरू पाइँदैन। अब त्यो चिजहरूलाई लुकाउने, त्यो चिजहरूलाई राम्रो कसरी बनाएर पठाउने भने एडिटरको काम हो। अनि बजेट र टाइम, त्यो टाइम बजेट र तपाईँको टिम मिल्यो भने गर्न सकिन्छ, त्यो चिज सकिन्छ।
टाइम पनि धेरै लाग्ने भयो, बजेट पनि धेरै लाग्ने।
हजुर, बजेट पनि धेरै लाग्छ, टाइम पनि धेरै लाग्छ। अब उनीहरूले बम्बेमा।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी कुराकानी गर्न लागिराखेका छौँ सम्पादक बनिश शाहसँग कुराकानी गर्न लागिराखेका छौँ र धेरै चलचित्रको लामो समयदेखि सम्पादन गरिरहनु भएको छ र बनिश शाह तपाईँले सुनिरहनु भएको नाम होला, धेरै सफल चलचित्रको पनि सम्पादन गरिसक्नु भएको छ र यतिखेर प्रेम गीत 2 को सम्पादन गरिरहनु भएको छ। रेड स्टोरीमा छौँ हामी उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। बनिशी, यहाँलाई हार्दिक स्वागत छ फिल्म पार्टीमा।
हजुर, हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छ।
अहिले प्रेम गीत 2 को काममा व्यस्त हुनुहुन्छ है?
हजुर
अहिले धमाधम सम्पादन कार्य भइराखेको छ, कसरी अगाडि बढिराखेको छ यो काम?
हजुर। अब अहिले अब हाम्रो रिलिज डेट पनि अब साउन 13 फिक्स भइसकेको छ। अनि त्यो हिसाबले अब काम चाहिँ तीव्र गतिमा अगाडि बढ्दैछ भनौँ। जस राम्रो बनिरहेछ फिल्म।
सिनेमा राम्रो बनिराखेको छ है।
हजुर,
अब यसरी सम्पादन गरिरहँदा भनौँ न मेकिङको हिसाबले अब स्टोरी पनि लगभग भनौँ न एक किसिमको डाइरेक्टर पनि हो सम्पादक है, सम्पादक होइन। समग्र यो पालि प्रेम गीत 2 कस्तो गर्ला, के गर्ला, तपाईँका विचारहरू हुन्छ नि त एज अ सम्पादकको हिसाबले कुराकानी गर्नुपर्दा कस्तो छ सिनेमा, कस्तो छ, के गर्ला, कस्तो लाग्छ?
अब मेरो हिसाबमा अहिलेसम्म काम गर्दै गएको हिसाबमा तपाईँको अब कथावस्तुदेखि लिएर अनि मेकिङको हिसाबमा एकदमै राम्रो फिल्म बनेको छ। अनि त्यो हिसाबले अब दर्शकहरूले मन पराउँछ भन्ने आश छ। अब हामीले चल्छ नै भनेर भन्न त अलिक गाह्रो नै हुन्छ किन, तर तपाईँको फिल्म जुन किसिमको बनेको छ त्यो हिसाबले दर्शकहरूले एकदमै मन पराइदिनुहुन्छ।
भनेपछि दर्शकहरूले चाहिँ सिनेमालाई रुचाइदिनुहुन्छ है।
हजुर,
अहिले सिनेमाको के काम भइराखेको छ? विशेष त हुन्छ नि त, अब सम्पादनमा पनि गीतको हुन्छ, अब ट्रेलरको हुन्छ, अनि सिनहरू हुन्छ। अहिले चाहिँ खास के भइराखेको छ?
अब अहिले चाहिँ खास मेन अब हामी फिल्म नै फाइनल गरिरहेछौँ। अब त्यसमा अब तपाईँको गीत पनि परिरहेछ, अनि त्यो गीतको अलिकति पार्टहरू मिलाइरहेको हो अहिले। अरू चाहिँ अब फिल्म नै फाइनल गर्दैछौँ। हजुर,
अहिले भनौँ न कति जति फाइनल भयो होला सिनेमाको टोटल सम्पादनको काम कति फाइनल भयो?
लगभग अब इन्टरभलसम्म भनौँ न, अहिले 50% भनौँ, 50% चाहिँ भइसक्यो। अब 50% बाँकी छ अझै। अब डबिङ सबिङ गरेपछि अनि त्यसपछि फेरि लास्ट फिनिसिङ टच चाहिँ डबिङ सकेपछि।
भनेपछि लगभग हाफ टाइमसम्म चाहिँ सकियो।
हजुर,
हाफ टाइमसम्म सबै फिनिसिङ भइसक्यो।
हाफ टाइमसम्म सकिन लाग्यो, सक्यो भनौँ न, अलिकति बाँकी हो।
कस्तो छ अब त्यो इन्टरभलसम्म?
फिल्मको फ्लो, जुन स्टोरीको फ्लो छ र आर्टिस्टको पर्फर्मेन्सहरू, लोकेसनदेखि लिएर हरेक चिजबाट राम्रो बनाएछ।
राम्रो बनेको छ है।
हजुर,
अब एडिटिङको कुराकानी गर्नुपर्दा विशेष त कतिको गाह्रो हुन्छ पर्दा बाहिर बसेर काम गर्नु भएको छ होइन? र एउटा चलचित्रलाई सफल बनाउनको लागि जति कलाकारको अभिनय होइन, जति डाइरेक्टरको काम हुन्छ नि, त्यति सम्पादकको पनि काम हुन्छ कि, तर यहाँ थाहा छैन यहाँ मान्छेलाई चाहिँ यो सम्पादन कसले गर्यो, कसरी गर्यो होइन, त कतिपयलाई थाहा नहुन सक्छ नि त। वास्तवमा कस्तो यो सम्पादन काम कस्तो हो होइन, त्यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
अब एडिटिङ भनेको मेन चाहिँ तपाईँको कस्तो भने फिल्म बन्ने भने टेबलमा हो होइन। अब त्यो हिसाबले तपाईँको सुटिङमा कतिपय ठाउँमा हतारमा काम गर्नुपर्ने हुन्छ या कति चिज खोजेको चिजहरू पाइँदैन। अब त्यो चिजहरूलाई लुकाउने, त्यो चिजहरूलाई राम्रो कसरी बनाएर पठाउने भने एडिटरको काम हो होइन। अब त्यो हिसाबले तपाईँको गर्दाखेरि एडिटरको काम गाह्रो पनि हो, किन पेसेन्स पनि चाहिन्छ एकदमै। अब जे होस् तपाईँको काम गर्दाखेरि अब राम्रो आफूले फिल्मको एउटा स्क्रिप्ट अनुसार तपाईँको कुनै चिज राम्रोसँग खिचेर आएको छ, त्यो चिज भेट्यो भने त्यो झन् राम्रो हुन्छ। तर बिग्रेको चिजलाई पनि सुधार्न चाहिँ सकिन्छ एडिटिङमा।
भनेपछि कुनै सिन छुटेको छ, बिग्रेको छ भने त्यसलाई सुधार्न सकिन्छ है।
सुधार्न चाहिँ सकिन्छ।
अब कतिपय भनौँ न निर्माता निर्देशकहरूले अब खिच्न जति स्क्रिप्टमा स्क्रिप्ट छ नि त्यो नखिच्ने, पछि एडिटिङमा भनौँ न यो मिलाउनको लागि कता नमिलेको नमिलेको जस्तो हुने त्यस्ता विभिन्न किसिमको तनावहरू पनि झेल्न परेको छ एडिटरलाई होइन।
हजुर
त्यसको बारेमा चाहिँ खास के भन्नुहुन्छ? अब जति भनौँ न स्क्रिप्टले चाहे अनुसारको सिनहरू चाहिँ नखिच्ने, पछि चाहिँ यहाँ चाहिँ अब छैन भने मिलाइदिनु न यताउति तानतुन पारेर त्यस्तो पनि भनिन्छ होइन। वास्तवमा त्यो किन हुन्छ होइन र त्यसले सिनेमालाई चाहिँ सिनेमाको स्टोरीमा कतिको असर पार्छ, थोरै जानकारी गराइदिनुहोस् न।
हजुर। अब त्यो तपाईँको कस्तो भने अब स्क्रिप्टमा भएको चिजहरू नखिच्दाखेरि चाहिँ प्रब्लम चाहिँ हुन्छ, एडिटिङमा एकदमै अब गाह्रो हुन्छ। तर तपाईँको अब कुनै चिजहरू उहाँहरूले युज हुँदैन भनेको चिज खिच्नु भएको छ भने त्यसबाट मिलाउन मिल्ने छ भने त मिलाउन सकिन्छ होइन। अब नत्र त तपाईँको अब कस्तो छ भने अब खिच्दै नखिचेर ल्याएर त गाह्रो नै हुन्छ त्यो, र त्यो गर्दाखेरि फिल्मलाई नराम्रो असर चाहिँ पर्छ।
त्यो गर्दाखेरि सिनेमालाई चाहिँ नराम्रो असर पर्छ है। वास्तवमा अहिले यो प्रेम गीत 2 को एडिटिङ भइराखेको छ, तपाईँले सम्पादन गर्न कतिको गाह्रो अप्ठ्यारो भइराखेको छ नडाटिकन भन्नुपर्दा?
हजुर। मलाई त सजिलो भइरहेछ, किनभने तपाईँको अब आफूले सोचेको चिजहरू भेटिरहेछ। अब तपाईँको कुनै ठाउँमा म केही करेक्सन गरौँ, अब यहाँ यो चिज भए हुन्थ्यो भनेर भन्यो भने यसो हेर्दाखेरि त्यो चिज पाएपछि अनि त्यो चिजलाई गर्दाखेरि राम्रो भइरहेछ, अनि त्यो हिसाबले सजिलो पनि भइरहेछ क्या।
काम गर्न चाहिँ सजिलो भइराखेको छ।
हजुर।
त्यस्तो केही आफूले जे भनौँ न यताउति जोड्नको लागि ट्याकठुक होइन, आफूले जे चाहेको त्यो ठ्याक ठ्याक सिनमा भेटेको छ होइन।
मजाले त्यो चाहिँ सबै चिज पाइरहेछ, किनभने उहाँले एडिटिङको हिसाबले खिचेर ल्याउनु भएको रहेछ क्या। पछि एडिटिङमा यो चिज खोज्न सकिन्छ, यो चिज चाहिन सक्छ भनेर भन्ने सम्भावना भएको भएर अनि उहाँले त्यो सबै चिज गरेर ल्याउनु भएको छ ढुक्क क्या, अनि आनन्दसँग काम भइरहेछ।
त्यो भएपछि काम गर्न सजिलो हुन्छ है।
हजुर, काम सजिलो पनि हुन्छ, राम्रो पनि हुन्छ त्यो भएपछि।
ओके, अब निर्माता निर्देशकहरू जब फ्लोरमा जानुहुन्छ नि, त्यो जानुभन्दा अगाडि एउटा भिजन बनाएर जानुहुन्छ कि यसरी खिच्ने र यसरी सम्पादन हुने, एक किसिमको मानसपटलमा सम्पादन भएर सिनेमा आए भिडियो आउटपुट भएको देखिन्छ होइन।
हजुर हजुर।
त्यसरी जाँदा राम्रो हुन्छ या कसरी जाँदा राम्रो हुन्छ त्यो जानकारी गराइदिनुहोस् न।
होइन, त्यो चाहिँ अब उहाँहरूको भिजन चाहिँ क्लियर गरेरै जानुपर्छ सुटिङमा जाँदाखेरि होइन।
होइन, त्यो पनि हो होइन। अब जानुभन्दा अगाडि जो एडिटर हो जसले आफ्नो सिनेमाको चाहिँ एडिट गर्ने हो होइन, त्योसँग कोअर्डिनेसन हुन्छ कि हुँदैन?
हजुर।
हामी यसरी चाहिँ फ्लोरमा जाँदैछौँ, कसरी खिच्ने, कसरी सम्पादन गर्दा सजिलो हुन्छ होइन, त्यो भन्ने छलफल हुन्छ कि हुँदैन?
त्यो छलफल अब कसैसँग हुन्छ कसैसँग हुँदैन होइन। त्यो चाहिँ
यो प्रेम गीतको मामलामा चाहिँ भयो कि भएन?
प्रेम गीत 2 मामलामा छलफल चाहिँ भएको थिएन, तर तपाईँको सुटिङ गरेर आउने भएपछि चाहिँ अनि बसेर पहिला स्क्रिप्टमा बस्यो, अनि त्यसो सबै चिज उहाँले मेरो स्क्रिप्ट यो भनेर डाइरेक्टर साहबले नै सुनाउनु भयो। अनि त्यो सबै सुनेपछि चाहिँ अनि त्यो लाइन अब क्लियर भइसकेको थियो, अनि उहाँले खिचेर ल्याउनु भएको चिज सबै हेरेपछि अनि ठ्याक्क त्यो लाइन क्लियर भएपछि अनि त्यो चिजमा चाहिँ करेक्सन यसलाई यसो गरौँ, यसलाई यसो गरेर राम्रो हुन्छ भनेर त्यो बाँकी गर्ने काम चाहिँ मैले गरेँ। अनि त्यसपछि चाहिँ हजुर
बाँकी काम चाहिँ तपाईँ गर्नुभयो होइन। हो, अब एउटा भनौँ न सफल एडिटर, एउटा सफल एडिटर नै डाइरेक्टर हुन सक्छ, किनकि उसले धेरै सिनेमाको एडिट गरेको हुन्छ, उसलाई थाहा हुन्छ यो सिन यसरी गर्ने, यो खिचेको सिनलाई यसरी एडिट गर्ने, यसरी राख्ने यताउति होइन।
हजुर
अब बनिश शाह आउँदा दिनहरूमा चाहिँ एज अ सम्पादक नै भइरहने, यो काम गरिरहने सोच छ या पछि आफूले डाइरेक्टरमा पनि हात हाल्ने, डाइरेक्सन पक्षमा पनि हात हाल्ने सोच बनाउनु भएको छ र केही भनौँ न सम्पादक होइन निर्देशन पनि भएका छन् होइन, तपाईँको सोच के छ आउँदा दिनहरूमा?
हजुर हजुर। होइन, अब मेन फिल्म लाइनमा अब लागेको नै अब एडिटिङ गर्छु भनेर भन्दा पनि पहिला त डाइरेक्सनै गर्छु भनेर लागेको हो होइन। तर तपाईँको अब अहिले काम गर्दै जाँदा अब एडिटिङमा काम गर्दै गएपछि झन् एक्सपिरियन्स त भएको छ होइन। तर तपाईँको के भने मैले डाइरेक्सन गर्दाखेरि डाइरेक्सन गरेपछि फेरि फर्केर म एडिटिङ नगरौँ होइन, त्यो हिसाबको सोचाइ एउटा छ।
नगर्नु
त्यो भएर म हजुर होइन, यसमा नि के छ भने तपाईँको अब मसँग मेरो भाइहरू छ, कतिजना भाइहरूले काम गरिरहेछ भनेपछि मसँगै अब गरिरहेको भाइहरूलाई मैले डाइरेक्सन गरेँ भने चाहिँ म एडिटिङ नगर्ने, त्यो भाइहरूलाई नै अगाडि ल्याउने हो क्या।
होइन, त्यो डाइरेक्सन पनि गर्ने, एडिटिङ पनि गर्ने, आफूले गरेको डाइरेक्सन एडिटिङ गर्ने भनेपछि तपाईँ आफैले निर्देशन गरेको चलचित्रको पनि डाइरेक्सन नगर्ने, भाइहरूलाई चाहिँ एडिट नगर्ने।
एडिटिङ गर्दैन हजुर, नगर्ने।
हा
त्यो चाहिँ मैले आफैले डाइरेक्सन गरेँ भने नि मेरो भाइहरू छ, भाइहरूले गर्ने हो एडिटिङ चाहिँ।
हा, त्यो पनि राम्रो कुरा होइन।
म चाहिँ फर्केर फेरि एडिटिङ चाहिँ नगर्ने।
अब यो जुन प्रेम गीतको एडिट भइराखेको छैन अन्य चलचित्र र यो प्रेम गीत 2 को यो एडिट पक्षमा केही नयाँ भनौँ न टेक्नोलोजीमा पनि नयाँ हुन्छ नि त, केही दिन खोज्नु भएको छ?
अब टेक्नोलोजी त तपाईँको अहिले यहाँ नेपालमा चलेको भने यही हो होइन, जस्तो तपाईँको सबै ठाउँमा चल्ने नेपालमा चलिरहेको त्यही हो टेक्नोलोजी चाहिँ। तर तपाईँको अब खिचाइमा चाहिँ केही चिज चाहिँ फरक चाहिँ भेटिन्छ।
भेटिनु अहिले भेटिएको पनि छैन।
हजुर हजुर, भेटिरहेछ त्यो चाहिँ।
अहिले यो भनौँ न एडिटमा यो भनौँ न नयाँ टेक्नोलोजीको कुरा, त्यसपछि लाएर भिएफएक्स होइन, अनि अन्य इफेक्टहरू होइन, अनि त्यस्तो केही छ कि छैन यो प्रेम गीत 2मा?
हजुर,
केही त्यस्तो केही नयाँ हुन्छ नि त
अब त्यो कस्तो भने तपाईँको हजुर, अब यो फिल्ममा ग्राफिक्सको पार्टहरू त छ होइन, तर हल्का त्यस्तो त्यो तपाईँको अननेचुरल लाग्ने किसिमको ग्राफिक्स छैन होइन।
ग्राफिक्स कुराकानी यताउति कतिको छ?
सबै अब हामीले फिल्म भनेको तपाईँको स्मुथ हेर्दाखेरि आनन्द आउने हुनु पऱ्यो। अब त्यसको लागि तपाईँको इफेक्टहरू धेरै चलाउँदाखेरि पनि तपाईँको आँखालाई झट्का हान्छ होइन। अब त्यो चिजहरू चाहिँ तपाईँको हलमा त्यो पनि फेरि कस्तो भने तपाईँको हामीले चलाउँदाखेरि इफेक्टहरू धेरै चलाइन्छ। अब त्यो इफेक्टहरू चलाउँदाखेरि यहाँ एडिटिङ टेबलमा बस्दाखेरि उज्यालो कोठामा बसेर हेरिन्छ, त्यो अहिले आँखालाई झट्का लागेको हुँदैन। तर हलमा अँध्यारो कोठामा अँध्यारोमा बसेर हेर्दाखेरि चाहिँ त्यो इफेक्टले आँखालाई झट्का हान्छ। यो चिज चाहिँ हाम्रो नेपाली फिल्ममा धेरैले बुझेको छैन होइन। त्यो भएर इफेक्ट भन्दा पनि कटिङबाट स्मुथ हुन्छ भने फिल्मको लागि इफेक्ट भनेको तपाईँको डिजल्भ हो, फेड इन फेड आउट हो होइन, अनि मोसन हो। त्योभन्दा बढी इफेक्ट चलाउनु पर्छ जस्तो पनि लाग्दैन फिल्मको लागि चाहिँ होइन। अब किन सफ्टवेयर बनाउने हलिउडको हो, हलिउडकोले हलिउडको फिल्ममा कहिले त्यो चिज बाहेक अरू चिज युज गर्दैन उनीहरूले होइन। अब उनीहरूले नजानेर युज नगरे त होइन, हामी नेपाली धेरै जान्ने भएर चलाएको पनि होइन होइन। त्यो हिसाबले तपाईँको इफेक्टहरू भनेको चाहिँ स्मुथ नै हुनुपर्छ। अब dissolve, fade in fade out, मोसनहरू चाहिँ स्मुथ हुन्छ। त्यो हिसाबले कटिङबाटै गर्दाखेरि चाहिँ राम्रो हुन्छ त्यसरी।
अब भनौँ न पछिल्लो समयमा भनौँ न अब धेरै दर्शकहरू चाहिँ साउथ इन्डियन सिनेमा हेरेर प्रभावित हुनुभएको छ होइन।
हजुर,
अब हामीले नेपालमा पनि यस्तो किसिमको काम गर्न सकिँदैन होइन, जस्तो यो भिएफएक्सको कुरा होइन, ग्राफिक्सको कुरा होइन, टक्क लाएर यो एउटा आर्टिफिसियल हुन्छ नि त एडिटमा पनि होइन, अब लोकेसन पनि आर्टिफिसियल लोकेसन बनावट होइन, त्यस्तो गर्न सकिन्छ कि सकिँदैन? विशेष त एडिट पक्षमा होइन, त्यो काम त्यसरी अगाडि बढाउन सकिन्छ सकिँदैन? जस्तो अहिले बाहुबली पनि आयो होइन सिनेमा होइन, र धेरैले चाहिँ कतिपयले त अब रियल पनि भनिराखेका छन्, तर वास्तवमा त्यो होइन धेरै त्यहाँको भिएफएक्स गरेको हो होइन। त्यस्तो तरिकाबाट सिनेमा बनाउन सकिन्छ कि सकिँदैन? यदि बन्यो भने त्यो तरिकालेबाट एडिट गर्ने सम्भव छ कि छैन? के छ त्यस्तो सफ्टवेयरको कुराकानी हुन्छ होइन, प्राविधिकको कुराकानी हुन्छ होइन। तपाईँ लामो समयसम्म यो काम गरिरहनु भएको छ, तपाईँलाई त धेरै थाहा छ नि, त्यो गर्न कतिको सम्भव छ नेपालमा?
त्यो गर्न सम्भव नभएको चाहिँ होइन, तर त्यसको लागि तपाईँको हामी सुरुदेखि सबै टिम अनि बजेट र टाइम, त्यो टाइम बजेट र तपाईँको टिम मिल्यो भने गर्न सकिन्छ, त्यो चिज सकिन्छ।
टाइम पनि धेरै लाग्ने भयो, बजेट पनि धेरै लाग्ने।
हजुर, बजेट पनि धेरै लाग्छ, टाइम पनि धेरै लाग्छ। अब उनीहरूले बम्बईमा भनौँ न जस्तो साउथको बम्बईको गरेर उनीहरू लगभग 3 वर्ष टाइम लिएको छ उनीहरूले। त्यहाँ त्यत्रो टेक्निसियन छ, 3 वर्ष भनेको उनीहरूको 3 वर्ष भनेको त हाम्रो त 12 वर्ष हो त्यो होइन। अनि अब त्यो बजेट उनीहरूको जति बजेट गएको छ त्योभन्दा बढी त हाम्रो पनि जान्छ होइन।
त्यो पारिश्रमको कुराकानी हुन्छ होइन, 3 वर्ष
अब त्यो सबै चिज हुन्छ। अब त्यो हिसाबले तपाईँको भयो भने गर्न चाहिँ सकिन्छ। हाम्रो नेपालमा तपाईँको भिएफएक्स गर्नेहरू पनि छन्, भिएफएक्स राम्रो फिनिसिङ भएकोहरू पनि छन् होइन। तर उनीहरूलाई लिएर आएर राखेर गर्न सक्नु पऱ्यो होइन। त्यो चाहिँ गराउनलाई अब उनीहरूलाई ल्याएर गराउँदाखेरि तपाईँको हाम्रो के छ, हामीलाई बजेट कम हुन्छ हाम्रो, अनि त्यो बजेट कम हुने बित्तिकै उनीहरूलाई पनि त गाह्रो छ नि त, नत्र काम गर्ने छ। तपाईँको हलिउडको प्रोजेक्टहरू पनि यहाँ नेपालमा काम गरिरहेछन् नि होइन। अब त्यो छन् यहाँ।
गर्न सकिन्छ। अब स्रोत साधन चाहियो, समय चाहियो, त्यही अनुसार मेन पावरहरू सबै चाहियो होइन।
हजुर, त्यही हो
Thank you so much. हामी कुराकानीको अन्तिम चरणमा छौँ। अहिले प्रेम गीत 2को सम्पादन कार्य भइराखेको छ।
हजुर।
अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँको विचारमा प्रेम गीत 2को कसरी प्रशंसा गर्न चाहनुहुन्छ अन्तिममा?
अब प्रेम गीत 2 अहिले अब सम्पादनको लगभग अन्तिम चरणमा छ अनि फिल्म राम्रो बनेको छ। अब मलाई लाग्छ दर्शकहरूले पनि मन पराउनुहुन्छ। साउन 13 एकचोटि आएर हेरिदिनु होला, हेरेर ताली कि गाली त्यसपछि तपाईँहरूको हातमा हो त्यो चाहिँ।
यो गीतदेखि लिएर ट्रेलर पनि तपाईँले काट्दै हुनुहुन्छ होइन सिनेमाको?
ट्रेलर साहिल भाइले काट्दैछ। हजुर,
साहिलजीले काट्दै हुनुहुन्छ। ल, thank you so much कुराकानीको लागि समय दिनुभयो होइन। अझै राम्रो काम गर्दै जानु होला है। Thank you so much.
हस्, धन्यवाद। हस्, thank you.